यहाँ भोजमा छ। जे बेसी डराए ओकरा ठङ्गी लटके। हाम्रो आलुको तरकारी, कच्चु ढाबर लिएर पानी ले जाइ छै। चौरी हेर न कत्रो ठुलो छ। मोटामोटी लिएर हामीहरू खेत पुगिसकेको छौँ साथीहरू। हेर्नु न खेत आधी जुन बाँकी थियो त्यो रोप्नुपर्छ आज। हिलै हिलो छ। मेरो मोबाइल झरिहाल्यो भने त म पागल भइहाल्छु, पागलपन्थी दिवाना। आकाशको भ्यू हेर्नु त कति राम्रो छ आज। मोटामोटी कलो सलो एकैचोटि लिएर आइसक्यो कि भात सात पनि, अनि फेरि जानु पर्दैन भात लिनको लागि। आज धेरै टाढाको खेतमा छु, त्यही भएर घर जान टाढा हुन्छ, अनि सबै थोक एकैचोटि लिएर आएको। हेर्नु न खेत रोप्दैछ मेरो मम्मी, दादी, उता भाउजू। अनि हामीहरू अब जाने पानी लिन। कलौ सलौ सबै थोक खाइसकेको छु कि बिहानै, अनि अहिले चाहिँ खेत रोपेर अब भात खाने बेला भयो। अब हामीहरू जाँदैछौँ दुवैजना भरिया बर्तन लिएर पानी लिनको लागि। फटाफट बोक्न बोक्दैन, यति घाम छ बापरे। माइती आएपछि मेरो घरमा पनि धेरै काम हुन्छ, माइतीमा पनि यति धेरै काम, दिक्क लागिहाल्छ मलाई। गृहस्थहरूको काम धेरै हुन्छ न रहेछ न खेतीपाती महिना। ढोए ढाबर लिएर पानी ले जाइ छै। चौरी हेर न कत्रो ठुलो छ। भए गेलो भौजी तोरा रोपल? यहाँटा छ। सबके भए गेलो, हाम्रो मात्र बाँकी छ।
देखियो मेहदी केहन लागै छै देख।
मेहदी भइहाल्यो केहदी, हेर्नु त खेत रोप्दा रोप्दै। आया, आया। यो हेर्नुभयो, यो फ्याक्टरी जस्तो छ, कत्रो ठुलो घर। यतै जानुपर्छ हामीहरूलाई पानी लिनको लागि। तर यो चाहिँ फ्याक्टरी होइन, फ्याक्टरी जस्तै देखिरहेछ तर फ्याक्टरी होइन साथीहरू। यो चाहिँ हो मुर्गा फारम, मुर्गा फारम हो यो। अनि यता चाहिँ सबै थोकको व्यवस्था छ। यता घर पनि छ, यहाँ आएर भात खाए पनि हुन्छ, तर उता घरमा बसेर। तर हामीहरू यता आउँदैनौँ, उतै रुखको तल बसेर खान्छौँ। अनि यता धेरै गनाइरहेछ। यता छ मुर्गा। यी हेर्नुभयो मुर्गाको चल्लाहरू। यता आएको छ पानी लिन, हेर्नु। यहाँ मोटर चलाइदिनु, पानी लिइहाल्नु। उता खुर्सानीको बोट पनि छ, खुर्सानी टिपेर लग्नु, के पनि भन्नुहुन्न। अनि उता घर, यता घरमा कोही पनि बस्नुहुन्न। कुखुराको दानाहरू राख्नुहुन्छ यो घरमा। अनि आउनुहुन्छ कुनै कुनै बेला फारमवाला हेरचाह गर्नको लागि। यता मोटर चलाएर तपाईँ नुहाउन पनि सक्नुहुन्छ, मुखसुख धुन सक्नुहुन्छ, जे गर्न मन लाग्छ त्यो गर्न सक्नुहुन्छ यता, के पनि भन्नुहुन्न क्या। यता बाटो। हाम्रो गाउँ, हाम्रो माइती त जङ्गल, वन जङ्गलमा छ साथीहरू। चारैतिर रुखै रुख, रुखै रुख, खोला नाला है, र राम्रो छ। आमामामा, कस्तो लाग्दैछु रे केटा जस्तै। कति राम्रो छ हाम्रो माइत गाउँ, रुखै रुख, हरियालै हरियालीले भरेको हाम्रो ऋतु बसन्तले छाएको हाम्रो गाउँ, हाम्रो माइत स्वर्ग जस्तो छ। हेर्नु त कति राम्रो। उता खोला छ, खोला नाला पहाड सबै थोक छ के। अब हामीहरू खान जान्छौँ पानी लिएर। थाकियो। दुई दुईवटा चिज हेर्नु त, बोतल कमण्डल।
बैठल छली गाछ जहाँ भात हेते सब त सुझबे।
यहाँ भातको मोटा कालो त हामीहरू घरमै खाइहाल्छौँ, अनि बेलुकाको लागि पनि कालो बोकेर आउनुपर्छ, भुजा अरू चटनी, जेको चटनी हुन्छ त्यो। ठुलो मम्मी, ए दा, ठुलो मम्मी आयो त। ठुलो मम्मी, ऊ दादीको छलो रुकाइले कहबै खेत रोप्दैले यान गाई आनलियो पानी। ऊ त्यहाँ तिनजना हेर्दै हुनुहुन्छ, लाल पियर हरियर, उहाँहरू रोप्दैछ। हामीहरू पानी लिन गएको थिए, हामीहरू पनि रोपिरहेको थिए, त्यो हेराउन पाएन, रोप्नु कि हेराउनु होइन।
ए देखियो कथी भेलो।
यहाँ ठुलो मम्मी रुक्न गए, ठुलो मम्मी रुक्न, दादी आबै छौ। चल मोटा लाग्छ अब आफ्नो गाछीको त। चल। अब यहाँ त धेरै घाम छ साथीहरू, यहाँ बसेर खान सक्दिनँ, रुखको तल जान्छु, रुखमुनि। हेर्नु न यता माथि टाउकोमा भातको मोटरी छ, अनि हातमा दाल दिएको छ, कमण्डलैमा लिएको छु। आइमा कस्तो घाम। बिहानदेखि साथीहरू 12-1 बजेसम्म पानी परिरहेको छ, झिमिर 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 झिमिर। अनि बेलुका हुने बित्तिकै यति घाम हुँदो यस्तो टटैया। आहा दुख्यो साथीहरू। रोड हेर्नु न राम्रो छ नि, पुरै खोला नाला छ हाम्रो माइतको चोरी खेतालो है, पहाडहरू जस्तै। भात खाँदैछु साथीहरू, आलुको तरकारी, कच्चुको भुजुवा, दाल। यता मेरो पनि छ, म त सानेर बटाएर लिएको, म आफै लिइहाल्छु, राख्नु न। हेर्नु न भ्यू कति राम्रो छ यताको, पुरै पहाड खोला नाला, पुरै हरियाली हरियाली हरियालीले भरेको मेरो ठाउँ माइत गाउँ कति राम्रो छ। खोला नालामा खेत दामी। खाएको ल साथीहरू, खेती महिना पुरै चौरीमा भात खान हामीहरूलाई चौरीलाई चाहिँ एकदम राम्रो लाग्छ, मिठो पनि लाग्छ क्या। घर गाउँमा त, हाम्रो गाउँमा त सब मान्छे खेतैमा होला, गाउँमा कोही पनि भेट्दैन आजभोलि। अनि गाउँमा राम्रो लाग्दैन कि घरमा, खेतैमा राम्रो लाग्छ। खाएको गाइज। गैबार्नेहरू आएको छ यसले चाहिँ गोरु चराउन जङ्गलमा। अब हामीहरूलाई जानुपर्छ खेत रोप्नको लागि साथीहरू। यहाँ गाई गोरुहरू चर्न आइसक्नुभयो। जङ्गल जङ्गल हेर्नु त। अहिले त तोरे अहिले त कैसे देखियो ते। यति घाम छ नि साथीहरू, यता पुरा घोघी, प्लास्टिकको घोघी लिएर जाँदैछौँ। घामले पुरा मुख जलिरहेछ। खाएर जाँदैछु कि खाना खाएर अब खेत रोप्नुपर्छ साथीहरू। भात खाएर खेत रोपैला सुरु भए गेली ने भौजी? ने भौजी बोलबो न करै छै मौकी।
मरा देबै त मरि भाइ।
सुभाष के वो कथा पर ना, सुभाष के हमर बढ़िया करे में रानी
मरि के चलि गेल।
यहाँ गाइस सब खेत रोपै।
जोर से कह न त।
यहाँ खेत रोपै।
केना के कहै छै?
बहुत रहे अखन।
खेत रोपाइ सिद्धियो, एउटा बाँकी छ, एउटा कोला। अब हामीहरू सबैजना घर जाँदैछौँ साथीहरू, साँझ परिसक्यो। चल गए दादी, जल्दी जल्दी लर। जाँदैछौँ घर। यताको बाली हरियाइसकेको छ धान। हाँ, साइकल ल्याके जतै दादी, साइकलमा चढ़ा के। ए त बिछान केना के लए के आबै छी त? साइकल छियो, बिछान के बोझ बोकलै साइकल में, थारी बाटी नहीं सकते ले कह त। चल भौजी जल्दी।
ठेंगी लागल छ।
ठेंगी लागल छ, देखी साथी सब त उछरै है उ। रतवा लागा में ठेंगी चलि आलै यार। मम्मी गई, आन लियो त डगन में सबै कुछ। ठेंगी सुजाता के ठेंगी लागल छल, उछरै छल बापे पुत्यो। जे बेसी डराए है ओकरा ठेंगी लटके, हमरो के कहाँ लटके छ ठेंगी पेंगी। साँझ पड़लो न भौजी तब ठेंगी निकले हमरा लागे। चल लड़ जल्दी जल्दी झखरा पतरा से। हेर्नु न साथीहरू, साँझ परिसकेपछि यति ठेङ्गी आउँछ नि हाम्रो यो खुन चुस्नेवाला ठेङ्गी, जुका जस्तै हुन्छ, जोक जस्तै हुन्छ ठेङ्गी। आ त यार हाम्रो रुकबाउ कि पानिमे, पानिमे रुकबाउ। अगाडिमा लटकाएर साइकल के अगाडिमा डोल। अब घर जानु साथीहरू, जाँदैछु पनि। घर आएर नुहाएँ साथीहरू। यस्तो ठेङ्गीवाला खेत अब जाँदिनँ रोप्न, तर अझै बाँकी नै छ, जानुपर्छ। र अहिले हामीहरू जाँदैछु भोज खानको लागि। भोज खान दिनुभएको छ उता रोडतिर, अनि रोड जानुपर्छ हामीहरूलाई। अनि जाँदैछु म र मेरो मम्मी। चल्दैछ गए त ऊ भौजी अस्ति आल नै रहतो क्या।
की जान अब अथी सब मीट हाथ सब हेतै त।
ले ले चाप्नु के ऊ जते ओकर दर्द याद छै बादोमे।
सुजतिया।
सुजतिया कहला देबै कि। देख साथी सब, हामीहरू चाहिँ रोडमा, रोडको बाटोबाट जाँदैछौँ साथीहरू।
जाँदैछु
धेरै टाढा छ कि हाम्रो घरबाट भोज घरा, आधी घन्टा लाग्छ हिँडेर जान। त्यही पनि भोज खानको लागि भोज छोडिरहेको छुइनँ कि, खुट्टा पनि दुखिरहेछ पुरै। यो मेन हाइवे रोड हो, विराटनगर धरान जानेवाला बाटो हो यो पुरै मेन। काठमाडौँ होइन, काठमाडौँ पोखरा सबै पुरै हाइवे मेन हो कि यो बाटो चाहिँ, यो रोड। हामीहरू यही रोडबाट जाँदैछौँ भोज खान। पुरा अँध्यारो छ।
नै चलै छै क्याफे चाहिँ नै नीक परेन।
उता क्याफे ऊ त्यो बत्ती बलिरहेछ नि, यो चाहिँ हाम्रो मौलीको भाइरल क्याफे हो। चलैत हेतै कि अब रातिके मात्रै खुल्लै छ क्याफे त, आबैत हेतै साँझके।
देखि बोलो न।
यहाँ भोजमा छ पुरी, बुनिया, यता रसुवारी, उता मेरो मितिनी पनि आएको छ। यहाँ हेर्नु साथीहरू, भोज खाँदैछु। साथीहरू, खुट्टा दुखेर यहाँ भाइको बाइकमा जाँदैछौँ हामीहरू घर।
जाँदैछु घर। राति कति 9 बजिसकेको छ। भोज खाएर अहिले जान्छु। चार चारजना लट्किहालेको छु एउटा बाइकमा।